सो टेबलको लिमिट बुझिसकेपछि I think we can now jump into the graphical representation पनि। So maybe I can do one, let's see this, एकचोटि ट्राई गरौँ है त। We can do this अब, किनभने टेबलको आइडिया बुझिसकेपछि अब ग्राफबाट पनि। अब now in this question we are asked to find the blah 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 fx graph। एउटा एफएक्स एउटा फङ्सन छ होइन, एज you can C. अनि when x equals to -2, so -2 approach गरौँ है त हामी यसलाई। -2 हेरौँ, यहाँ -2 यहाँ छ, सी my cursor -2मा। जस्तै अब हामी यदि यो साइडबाट आयौँ, फर इक्जाम्पल यसलाई मैले यसरी बनाएँ होइन, let's see, म यो साइडबाट आएँ, मेरो कर्जर हेर्नुहोस् है त, I'm coming from right hand side भने यसरी आएँ आएँ आएँ, यसरी आउँछु आउँछु आउँछु, यता आउँछु यता आउँछु यता आउँछु, -2 -2 -2 नजिक नजिक आउँदाखेरि के छ त मेरो भ्यालु भन्दाखेरि 4 छ होइन। Similarly if I approach from this side, मेरो कर्जर हेर्ने त, if I approach from the left hand side -2 आउँछ, यो ग्राफ सँगसँगै आउँछ है त, ग्राफ सँगसँगै आउँछ, यस्तो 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 आएँ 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 भने म फेरि नजिक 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 -2 नजिक आउँदा -2 त यहाँ छ नि त होइन, एक्सको भ्यालु -2 आउँदाखेरि भनेको सो 4को नजिक नजिक आइरहेको छु। सो म यहाँ के लेख्छु भन्दाखेरि अब -2 माथि यदि सफिक्स यो हो कि प्रिफिक्समा माइनस छ भने लेफ्ट ह्यान्ड साइडबाट आउँदाखेरि 4 आयो, राइट ह्यान्ड साइडबाट आउँदा पनि 4 आउँछ। अनि भनेपछि अब कस्तो हुन्छ भने राइट ह्यान्ड साइडको लिमिट भनेको 4, यो 2 प्लसवाला, -2 प्लसवाला, -2 माइनस भनेको लेफ्ट ह्यान्ड साइड, दुइटैको 4 4 भनिसकेपछि लिमिट दुइटैको इक्वल भइसकेपछि जुन इक्वल पनि हुनु पऱ्यो and then the limit is 4 simply। यो चाहिँ है यसरी नोटेसनमा लेख्छौँ। र एफ -2 भनेको चाहिँ the value of this function at exactly f equals to -2 भनेको एक्सको भ्यालु -2 हाल्दाखेरि यहाँ हेर्दाखेरि यहाँ होल छ, यो होलमा जम्प भएर माथि पुगेको छ, 6मा पुगेको छ, can you C होइन, यहाँ 6मा पुगेको छ। सो मेरो भ्यालु चाहिँ के भयो त भन्दाखेरि 6 भयो। अब यहाँ के छ, -2मा लिमिट चाहिँ 4 छ तर फङ्सनको भ्यालु चाहिँ 6 छ, but still we say that the limit exist। Why? Because the left hand limit and the right hand limit, यो भनेको यो कर्सर घुमाइरहेको छु जुन, यसलाई हामी चाहिँ लेफ्ट ह्यान्ड लिमिट भन्छौँ होइन, लेफ्टबाट आयो, यसलाई राइट ह्यान्ड लिमिट भन्छौँ, राइटबाट आयो। सो यो 4 भयो, हामी सबमिट एन्सर गर्छौँ, सायद राइट हुनुपर्छ। ओके, एउटा नयाँ गरौँ, नयाँ गरौँ। सो एक्स इक्वल्स टु 5मा, अब 5मा जानु पऱ्यो। ल 5 कहाँ छ, यहाँ छ, यसलाई ठुलो बनाऊँ है त, 5 हेरौँ है त। ल 5 यहाँ छ होइन, एक्सको भ्यालु 5 यहाँ छ, स्याक्कै तल आयो भने ठ्याक्कै यहाँनिर मेरो पोइन्ट छ। यो यस्तरी हेऱ्यो भने यहाँ यो -2 देखिरहेको छु मैले। अब ल म 5 जान्छु लेफ्ट ह्यान्ड साइडबाट, यसरी यहाँ मेरो ग्राफ हेर्नु, कर्सर हेर्नु, यो 5 गइरहेको छु गइरहेको छु गइरहेको छु गइरहेको छु गइरहेको छु, कमी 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 कमी, यहाँ आउँदाखेरि -2 छ। यताबाट पनि आयो भने यहाँ 5 -5 5 5 5 5 नजिक आयो भने -2 छ। सो दुइटा केसमा -2 देखिरहेको छु मैले मजाले। ए नगरौँ न साना, -2, यहाँ पनि -2, फङ्सनको यो -2 भयो किनभने यो दुइटा इक्वल भइसकेपछि यो -2 हुन्छ। र फङ्सनको भ्यालु 5मा एक्ज्याक्टली के छ त भन्दाखेरि 5मा ठ्याक्कै यहाँनिर यो -2 नै छ, -2 नै छ। ल सबमिट गरौँ, राइट छैन, अझ एउटा गरौँ, ल एउटा न्यू प्रब्लम गरौँ, न्यू प्रब्लम गरौँ। ल अब यो चाहिँ ब्रेक छ यताउता सकिन्छ, not a big deal होइन। ल एक्स इक्वल्स टु -6मा हेर्नु पऱ्यो पहिला सुरु। -6 कहाँ छ, यहाँ -6 यहाँ छ। -6मा हेर्ने बित्तिकै के छ, यस्तो हुन्छ गाइस, सजिलो के छ भने यहाँ बुझ्नेको लागि -6 यहाँ छ, you can see my cursor, and यो ग्राफ यति यहाँदेखि यहाँ छ, -6को एरियामा त के छ भने पुरै कन्टिन्युस छ क्या। कन्टिन्युस भइसकेपछि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड लिमिट इक्वलै हुन्छ, सो डजन्ट म्याटर होइन। यहाँ म के लेख्छु, 1 लेख्छु, यहाँ पनि 1 लेख्छु, यहाँ पनि, यहाँ पनि 1 लेख्छु, अनि -6मा पनि 1, कन्टिन्युस भइसकेपछि लगभग एउटै हुन्छ क्या भ्यालु होइन। We don't need to bother about those things के। अझ एउटा गरौँ न, डिफ्रेन्ट छ आउँछ भने चाहिँ। ल यो अलिकति डिफ्रेन्ट छ हुनसक्छ। So we are interested in finding the value of x limit value job x चाहिँ 4 अप्रोच गर्छ अरे। सो यहाँ हेर्ने ल, 4 यहाँ छ, 4 यहाँ छ है, एक्सको भ्यालु 4 यहाँ छ, ठ्याक्कै माथि ग्राफमा कहाँ छुन्छ, यहाँ छुन्छ हो। तर फङ्सनको भ्यालु चाहिँ फेरि यहाँ होल छ, होल भइसकेपछि माथि उछिटेर माथि 6, जम्प डिस्कन्टिन्युटी भन्छ क्या यसलाई, jump discontinuity। So now let me approach from right hand side। यसरी आएँ, हेर्नुहोस्, यसरी आएँ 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 आएँ, यहाँ आउँदाखेरि 5, यहाँ 5 देखिरहेको छु मैले, नजिक नजिक ठ्याक्कै त्यही होइन, यहाँ नजिक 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 4को नजिक नजिक पुग्यो भने त 5 छ नि त, अथवा यताबाट आयो भने पनि, यताबाट आयो भने, यताबाट आयो भने पनि 5 आउँछ। सो 5 देखिरहेको छु मैले, I can see that है। यहाँ 5 लेख्छु, यहाँ पनि 5 लेख्छु, दुइटै इक्वल भइसकेपछि यो पनि 5 हुने भयो। तर 4मा भ्यालु के छ हाम्रो, 6 छ फङ्सन। यो एफ अफ 4 भनेको चाहिँ the value of the function at x equals to 4 हो है। Let me submit the answer। यति भएपछि हामीले बुझ्छौँ पनि कुरा है। ल यति चारवटा इक्जाम्पल दिएँ, हेर्नु न यहाँ हेर्नु है कसरी आइरहेछ है लिमिट, यसरी लिमिट मुभ भइरहेछ क्या होइन। अहिले अब उताबाट आयो, राइट ह्यान्ड साइडबाट आयो, ल हेर्नुहोस्, आयो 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 5तिर 4.99999मा आइरहेछ क्या।
एज के क्लियर सी होइन, देखिरहेको छ नि। लेफ्ट ह्यान्डबाट अप्रोच गऱ्यो भने पनि लिमिट 5.0002 आयो यो 5 पोइन्ट। यता राइट ह्यान्ड साइडबाट आयो भने पनि यदि भने अप्रोच 4, 4को नजिक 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 आयो भने the limit value approaches के त भन्दाखेरि 4.99, which is of course 5 in this case है। Right, so in this case we understand the limit, and then what I can say,